गरेको सक्सेस भएन। सो आजको लागि हामी निस्किसकेका छौँ। अब हामी दिदीहरूको घर आइपुग्यौँ। अब सामानहरू टक्क टुक्क राखेर रेडी भइसकेछौँ।
त्यो त हो नि अनि।
रेडी हो नि आजलाई होइन? आज त हामी सक्सेस गर्नुपर्छ है।
ल।
हिजो हो नि त सक्सेस नभएको। हिजो पनि रेडी छ यहाँ होइन साना राजा? हाँसिदिनुहोस् त एकचोटि बाबा, हाँसिदिनुहोस्।
मुड छैन मैले भने।
हाँस्नुहुन्न। ल दिदी यहाँ बसिसक्नु भएको छ, दाजु आउँदै हुनुहुन्छ त्यताबाट। हामी चाहिँ हिँड्छौँ।
यहाँबाट ठ्याक्क 1.5-2 घन्टा जस्तोमा गएर हामी भात खान्छौँ है।
हो,
भात पकाएको छ, भात दाल भात तरकारी,
तरकारी र अचार हो, दाल छैन।
तरकारी अचार छ, भात छ, त्यो खाने। अनि त्यसपछि भुइँ गएर खाउँला कहीँ बसेर।
ल
पिज्जा
दाजुले ल अब रेडी हो नि दाजु, सक्यो नि सबै कुरा।
सक्यो अलमोस्ट।
हाम्रो सब प्याकिङ भइसकेको छ यहाँ है त। ल हामी चाहिँ दिदीको घरबाट निस्किसक्यौँ अनि अहिले चाहिँ हामी यता आमाको घरमा आएको थियौँ।
उताबाट देखाउन होइन, अघि बिहान गएको थियौँ किन्न आमा, किन्न गएको बेलामा उसले आमालाई नि सम्झेर चाहिँ अरू त होइन ऊ काँक्रो चाहिँ रहेछ। अनि यसो घर
लोकल काँक्रो देख्यौँ कि, अनि त्यही भएर अब घरमा फलाएर दिन सकिँदैन।
बिहान दुईचोटि खाइसक्यो अरे हामीलाई कुर्दा कुर्दा थाकेर।
ल है त आमा, ल बाई।
ल आमा खै अब कति बेर हुन्छ न भन्छौँ हामी फोन गरेर है। ल ल हस् आमा, राधेश्याम।
ल है, हामी यहाँ खानेकुरा पनि बोकेको छौँ। हाम्रो यति धेरै पिज्जा हामीले हिजो बनाएको थियौँ नि, चारवटा डिस हजुरलाई मैले मेरो भ्लगमा देख्नुहुन्छ है, अगाडि हेर्नु। अनि यहाँ दिदी रेडी भइसक्नु भएको छ। ए पुन्टे पनि सिटमै रहेछ। अब सुरु भयो हाम्रो चाहिँ यात्रा।
तर कहाँ जाने हो थाहा छैन।
अब हामीले चाहिँ अहिले चाहिँ ग्याटलिनबर्गको लागि चाहिँ डेस्टिनेसन बनाएको छौँ, तर अब हामी के गर्छौँ थाहा छैन।
टेनेसी
आज बस्छौँ कि फर्किन्छौँ कि त्यो केही पनि थाहा छैन कि। अब हामी त्यो खासै प्लान गरेको छैनौँ। अब हेरौँ, कहिलेकाहीँ यस्तो अनप्लानमा चाहिँ एकदम रमाइलो हुन्छ जस्तो लाग्छ।
अनप्लान
म सायद हाम्रो यो यात्रा नि एकदम एकदम मेमोरेबल हुनेवाला छ है त। ल हामी चाहिँ अब आफै इन्जोय गर्ने भनेर यहाँ बाबु पनि कार सिटमा बस्नै माने होइन।
म एउटा कुरा सोधिहालेँ है यो विषयमा, हामी आफै रमाइलो गर्ने भन्ने कुरा गऱ्यौँ, खास रमाइलो गर्ने चाहिँ कसले हो र?
ल भन्नुहोस् भन्नाले आफै मैले भनेको
आफू आफू
ए
अब कसैलाई चाहिँ के हुन्छ भने कस्तो रमाइलो भन भन्छ नि, रमाइलो भने आफू आफैमा इन्जोय गर्नुपर्छ अरे क्या, रमाइलो हुन्छ अरे।
आलु आलु। ओम नमो भगवते वासुदेवाय।
साथी सबकी प्यारबाट भन्नुहोस् धन निरङ्कार।
ओम नमो भगवते वासुदेवाय।
यहाँ बाबु चाहिँ कार सिटमा बस्न माने होइन, त्यही भएर हामी चाहिँ बाबुलाई मनाउनलाई भजन गाउँदैछौँ।
मैले कार सिटमा बस्न नमानेर यस्तो गरेको अवस्था।
साने आर्सी यता हेर बाबा, साना राजा, हजुर बाबा,
हेलो, उता हेऱ्यो बाबा।
यो दाजु एकछिन फुल
ओइ के हो? ए काना, ए काना। अब यहाँ रेस्ट एरियामा आइपुग्यौँ। अब हामी चाहिँ बिहान केही नखाइ हिँड्यौँ। मैले त खाएको, यहाँ दाई दिदी अनि मेरो बुढाले चाहिँ केही खानु भएन। अब हामी चाहिँ घरबाटै खानेकुरा बनाएर लिएर आएको छौँ। हेर्नु न नेपालीहरू, त्यो नेपालीहरू देखेँ मैले।
ढाकाढुकी आएको नेपाली यहाँ बसेर खाने ठाउँै रहेछ ल्याएर कति मजा।
अब हामी मजाले खान्छौँ यहाँ बसेर, अनि हाम्रो फेरि यात्रा जारी। अब हामी चाहिँ रेस्ट एरियामा आएको छौँ। यहाँ चाहिँ टक्क बसेर खान मिल्ने पनि हुन्छ। त्यहाँनिर चाहिँ त्यहाँ टोइलेट छ त्यहाँनिर होइन। अब हामी सबै ल्याउनु भयो।
हान्यो कसले? सुजरले नै बजाइदियो हो र।
कस्तो भयो यात्रा?
Welcome to our vlog.
कस्तो भयो भन्नु न
कस्तो रमाइलो भइरहेको छ एकदमै।
है। अब हामीलाई खाना खाने भोक लाग्यो, कतिको भोक लाग्यो?
यस, एकदमै धेरै भोक लागिरहेछ। आज चाहिँ हामीले भुजा लिएर आएको छौँ घरमै बनाएर, अनि हामी चाहिँ अब भुजा खानेवालामा छौँ।
ऊ त्यहाँ निकाल्दै गर्नु। दाजुलाई चाहिँ यहाँ पुरा फुटबल लगाइरहेको छ।
फुटबल भइरहेको छ, मैले इङ्ल्यान्ड र स्विजरल्यान्डको भइरहेको छ होइन।
कसको भइरहेको छ फुटबल यहाँ? पुरा यसरी भयो नि फुटबल हेर्नु भयो। हाम्रो छोरो यहाँ नुनु गरेछ, कति ज्ञानीसँग नुनु गरेछ छोरो।
तरकारी पोखिएको अवस्था छ अलिकति।
ला टन्नै पोख्यो। यो बिरको गतिलो छैन त।
अनि कस्तो खाले बनाउनुहुन्छ आज मैले लोकल चाहिँ मैले त्यहाँ तारा लिएर आएको। मिठो बास्ना आएको भनौँ न।
ल अब हजुरहरू पनि हामीसँगै भुजा खान आइस है। आइस्यो लगाइदिन्छु फेरि म त, त्यस्तो पो हुन्छ त फेरि मलाई त।
आइसकेर लगाएको राम्रो त अनि मनपर्छ त्यसले।
त्यस्तो पो चाहन्छु त मैले त फेरि।
हाल्नु है सबैले। वाउ, हाम्रो खानेकुरा है, अर्ग्यानिक खानेकुरा हो, नेचुरल, घरमै फलेको सिमी हो।
अब सही मजा आउने हो क्या अब त।
देखेको यार।
हामीले पकाएको कस्तो भएको खानेकुरा? मिठो छ?
ए
त्यो फ्राइड राइस ल्याउनु भएको होइन त?
मिठो छ। के अरे दाजु
फ्राइड राइस ल्याउनु भएन?
भनेको थिएँ भ्याइन, अनि यही लिएर हिँडेँ।
ए
यसैलाई फ्राई राइस बनाउँछु भनेको थिएँ, भ्याइन। कस्तो उताबाट गाडी आएको देखिन्न।
हेडलाइट बाल्नै पर्ने रहन्छ।
कस्तो दामी टनेल है।
नि नि
नि नि नि अझै छ है अर्को दुई तिनवटा छ
कति लामो
नि अर्को एउटा, अब एउटा,
अझै।
अर्को अलिक ठुलो छ।
अर्को एउटा हो, त्यति हो, दुईवटा मात्रै हो।
अब हामी ग्याटलिनबर्गको सिटी आइसक्यौँ।
अब यही चाहिँ ग्याटिङ
पहाडहरू देख्न सक्नुहुन्छ यहाँ ठ्याक्क। मलाई चाहिँ यो ठाउँ चाहिँ एकदम लेक साइड जस्तो फिल हुन्छ, लेक साइडमा आएको जस्तो फिल हुन्छ।
अँ है, साँच्चै हो भने।
अनि पहाडै पहाड हेर्नु न कस्तो राम्रो छ यहाँ। यहाँ माउन्टेन कोस्टर है, यो माउन्टेन कोस्टर खेल्नको लागि हामी झरेछौँ है। साना साना पनि एक्साइटेड छिन् यहाँ।
उता हेर, उता उता, यहाँ यहाँ।
बाबा यता हेर्नुहोस् न, मलाई हेर्छिन्।
अब यहाँ त कसरी लान्छौ त अनि लाने यो
अनि होइन त्यहाँ माथि जाँदा बोकेर लानुपर्छ। ल हामी यहाँ माउन्टेन कोस्टर गर्न आएको छौँ। दिदी कतिको एक्साइटेड हो
हेभी एक्साइटेड नि।
है? फन गर्नुपर्छ ल अब। ल ए कान्छा हाँसे बल्ल, कान्छा हाँसे थियो बल्ल। दाजु कतिको एक्साइटेड हो दाजु माउन्टेन कोस्टर गर्न?
ओ my God, एकदम धेरै या। यो लास्टचोटि पनि गर्छु भनेर सोचेको थियौँ, हामीहरूले गर्न पाएनौँ होइन, तर यो चाहिँ अफकोर्स गर्ने।
हो, म त गर्न सक्दिनँ यो चाहिँ, म त भमिट आइहाल्छ, म त सक्दिनँ गर्न।
या
हामीलाई गोप्रो चाहिन्थ्यो कि यसमा है, यो रोलर कोस्टर खेल्दाखेरि कि है।
अँ
खेल्नलाई हामी ग्याटलिनबर्ग आइपुगेका छौँ अहिले। म चाहिँ खेल्दिनँ यहाँ, म चाहिँ डर लाग्छ, म सक्दिनँ खेल्न। हामी अहिले चाहिँ रोलर कोस्टर खेल्ने ठाउँको त्यो टिकट काट्नलाई आइपुगेका छौँ। यहाँबाट हामी चाहिँ टिकट काटेर त्यहाँबाट स्टार्ट हुँदो रहेछ ठ्याक्क होइन। अनि यो चाहिँ यिनीहरूले खेलाइदिने भन्दा पनि हामी आफैले ब्रेकहरू कन्ट्रोल गर्ने सबै आफैले गर्ने रहेछ क्या। यसरी बिस्तारै हेर्नु न, आफै जाने अनि उहाँ गएर चाहिँ बिस्तारै स्पिड बढाउने रहेछ। मान्छेहरू यसरी नै गइरहेका छन्। उहाँ माथितिर रहेछ जाने। सो फन हुन्छ जस्तो छ खेल्नेहरूलाई चाहिँ। म चाहिँ सक्दिनँ यो खेल्न, म चाहिँ कोही बमिट आउँछ, म चाहिँ सक्दिनँ खेल्न।
जम्मा 5 मिनट रहेछ यार। Yeah, let's do 3. Card.
Ticket काट्नुभयो?
किन?
काट्नुभयो?
अँ $17 एडल्टको, एडल्ट।
कति रहेछ? अनि एकजनाको है?
अँ
अनि कति मिनट रहेछ र?
5 मिनट।
ए अनि के आफै चलाउने रहेछ?
अगेन
अनि आफै चलाउने रहेछ?
3 मिनट आफूले चलाउने होइन, आफूले चलाउने होइन, 3 मिनट चाहिँ उसले चलाउने मेसिनले, अनि 2 मिनट आफूले।
अँ ए भनेपछि सुरुको टाइम चाहिँ तपाईँहरूले चलाउने होला। ल ल
तिमी सिङ्गल गर्न सक्छौ नि होइन? डबल पनि सिङ्गल सक्छौ नि होइन?
ल
डबल नै हुन्छ र।
राम्रोसँग फन गरेर आउनु है। म चाहिँ यहाँ तलबाट हेर्छु। म र छोरो चाहिँ यहीँ बस्ने हो है साना। यहाँ हाम्रो चाहिँ रोलर कोस्टर सुरु भइसक्यो।
आउनुभएको छ यहाँ। अब दाजु आउनुभएको छ त्यहाँ माथिबाट। दाजु।
के खाने हामीले?
अब दाई दिदीहरू सबैजना चाहिँ गरेर आइसक्नु भयो।
अब यहाँ हेर्नु, कि इन्डियन रेस्टुरेन्ट जाऊँ कि चाइनिज रेस्टुरेन्ट जाऊँ त?
दिदी कस्तो भयो?
अरू त मलाई मन पर्दैन खासै।
म त इन्डियनै जाम भन्छु मैले त।
It was great.
चाइनिज त म त के खाने त्यहाँ गएर?
कसै पनि ग्याटलिङबर्ग आउनुहुन्छ भने चाहिँ यो चाहिँ must. You gotta have to do it once.
भन त। फसाइदियो मान्छेले।
Yes, it's so good.
फसाउने आफू त फस्यो।
Line is so long. यति धेरै लामो लाइन थियो, तर 5 मिनटको ride, I think 1.5 hour line, तर it's worth it.
ए लाइन लामो, म त
You gotta have to do it. Do it.
ल दिदीको एक्सपिरियन्स यस्तो रह्यो।
you must do it.
हो
पहिलोचोटि गरेको मैले चाहिँ होइन माउन्टेन कोस्टर, तर लाइक एकदम, तर अलिक सर्ट भयो, 10 मिनटसम्म हुनु पर्थ्यो, 5 मिनटको मात्र भयो है।
त्यही हो त।
त्यत्रो 1 घन्टा कुरेर त्यो 5 मिनटको लागि मजा आएन, तर लाइक ओभरअल चाहिँ जो
यहाँ पनि रहेछ त, के हो त नि यो फेरि? रिप्लाइन माउन्टेन कोस्टर रहेछ त यहाँ।
ए, त्यो गर्ने होला क्या यसमा
बेस्ट एक्सपिरियन्स।
एकदम रमाइलो भयो, तर कस्तो भने चटनी पनि कस्तो भने यति यति जस्तो के, अलिकति धेरै चटनी भयो नि मजै आउँथ्यो नि खान होइन। मिठो चटनी तर यति
ए ल
भनेको अब राम्रो हो, तर एक दुई राउन्डसँग हानिदिएको भए पनि अलि रमाइलो हुन्थ्यो कि जस्तो के। तर थोरै भयो, एकदमै थोरै, तर रमाइलो।
ल जे भए पनि रमाइलो भयो, आएको चाहिँ काम लाग्यो नि त होइन।
बिहानको चटनी भन्दा पनि थोरै भयो कि।
ल ठिक छ। ल हामी चाहिँ गाडी पार्किङमा राखेर अब हामी चाहिँ एकछिन घुम्दैछौँ। अब कतै केही खान जान्छौँ, भोक पनि लागेको छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ कता बस्ने भनेर होटल पनि खोज्छौँ होला। अब यहाँबाट ग्याटलिनबर्गको डाउन टाउन रहेको छ। हामी चाहिँ यहाँभित्र जान लागिरहेका छौँ। यहाँभित्र यो क्रिपेरी भन्ने हुँदो रहेछ यो खानेकुराको नाम। हामी चाहिँ त्यही खाना जान लागिरहेका छौँ। तपाईँलाई एकदम मिठो लाग्छ?
ठिकै।
ट्राई गरेको एकचोटि? हो, मैले त गरेको छैन, मेरो चाहिँ फर्स्ट टाइम हो। Let's try today. के छ राजा, हाँसिदिनुहोस् बाबा।
पुग्छ दुइटाले, हामी यत्रो चारजना।
अब कसैलाई मनपर्छ आइसक्यो मैले।
ल हामी चाहिँ लाइट लाइट खाजा है। हाम्रो डिनर चाहिँ अहिले बेलुका हुन्छ।
यहाँबाट बनायो,
यहाँबाट बन्ने रहेछ।
यहाँबाट पिस भएर यसरी आयो कि
यो पनि चक्लेटको रहेछ, ऊ पातलो पातलो बन्दै।
सानो बन्दै आउँदो रहेछ।
अनि त्यो प्याक नि त्यही हुँदो रहेछ है।
त्यसले प्याक गरिरहेको छ त्यहाँ त्यहाँ त्यो प्लास्टिकको प्याक गर्दै।
त्यही त।
खान्छौ तिमी?
खान्न
खान्छौ? त्यसो भने जाम, नखाने भने
यहाँ पनि नै हो मागेर चक्लेट।
यही यहाँबाट त्यहाँ जाँदो रहेछ त नि के, यहाँबाट त्यहाँ जाँदो रहेछ।
यही हो त्यहाँ जाने, यही हो त्यहाँ जाने।
यहाँबाट त कति जान्छ?
यो जापानिज हो क्या, यो तरिका के।
डाउन टाउनमा छौँ। भन्नुहोस् है तपाईँहरूको नि अनुभव। हामी चाहिँ अहिले ग्याटलिनबर्गको डाउन टाउनमा हामी चाहिँ फुड ट्र्याकमा यत्तिकै हिँड्दैछौँ। अघि हामीले खाजा खाइसक्यौँ, हजुरलाई मैले देखाएको थिएँ। अब चाहिँ यत्तिकै वाकिङ मात्र, इभिनिङ वाक।
हामी चाहिँ प्रि टेस्टिङ वाइन रहेछ त्यहाँनिर चाहिँ, हामी वाइन खान जान्छौँ।
ए जानु न। हस् हस्, म खिचिदिन्छु। ल लानु लानु। यता दिदीहरू ट्राई गर्ने अरे, तपाईँलाई पनि यसो झोक चल्यो भने
ग्याटलिङबर्ग आउँदै हुनुहुन्छ अनि तपाईँहरूलाई एकदमै वाइन खान मनपर्छ भने चाहिँ this is the best place to come.
यो प्लेसको नाम भनिदिनु नि त।
हामी जहाँ पनि जुन धेरै पसलहरू छ वाइनको, जुन पसलमा गए पनि you have a free sample. अनि त किन्नै पर्दैन, वाइन किन्नै पर्दैन, तपाईँ जहिले वाइन खाएर
तिमीले फाइनल गर ल अहिले।
गरेन।
अनि छोरालाई पनि हो, छोरो उठ्नु भयो नि त, मेरो राजा उठ्नु भयो नि त, साना उठिदिनु भयो मिठो मुस्कान दिएर। छोरो नै खाने हो, खाने मान्छे त छोरो नै उठ्यो।
छैन नि दिदी? दिदीले Blueberry हो।
This one is blueberry, alright?
यो दिदी कुन हो?
PMG भनेको चाहिँ पाइनएप्पल, म्याङ्गो एन्ड
कस्तो?
आइ पुन्टे त
गुआभा।
ए मिक्स सट्टै हानिदिउँ न।
उठ्यो रहेछ।
You want to try the pineapple mango guava?
हो है, मलाई त खोइ कोही कुनै नै मन पर्दैन क्या यो।
वाइन जस्तो छ त्यस्तो गर्दै
अब कुन खाने?
के खाऊ अब?
Watermelon.
खाऊ खाऊ।
के यो वाटरमेलन? मङ्की बटर। दाजुले कुन हो टेस्ट गर्ने?
म त अब कुन ट्राई गरौँ
यो पनि मिठै होला आशा, यो पनि के
यहाँ चाहिँ केक टेस्ट गर्न लाउनु भएको छ,
म त ओरेन्ज क्रिम गरेको क्या।
हो? यो गर न।
अरेन्ज क्रिम। दिदीलाई नि बोलाऊँ है।
I want that orange.
खै कस्तो छ यता हेरेर भन्नु।
गुलियो।
त्यो त गुड। हाम्रो चाहिँ यहाँ धेरै फ्लेभरको आइसक्रिमहरू छ,
ल आइसक्रिम के हो ल भेनिला
Oh yeah,
cookies dog, strawberry cheese cake,
Just do one vanilla.
one scoop vanilla.
Oreo,
Yeah. कपमा खाने कि काखले?
waffle. यो कोन हामीले चुज गरेछौँ। हामी चाहिँ यहाँ धेरै फ्लेभरको छ, तर अब हामीलाई त मन पर्ने भेनिला त हो, भेनिला खाने है। मलाई त्यो आइसक्रिममा यस्तो चक्लेटहरू भएको मन पर्दैन क्या।
Cone, cone, cone.
अँ हामीले त यो गऱ्यौँ वफल कोन।
Yeah.
हामी वफल कुन
म त उमा खान्छु।
कपमा
But no cone.
Try गर्नु न, ट्राई गर्नु न, try गर्नु न।
No cone, no cone. The cup, yeah.
कस्तो छ?
कस्तो गुलियो यार,
भेनिला जस्तो छैन?
एकदम गुलियो।
अर्डर गरेको छु, मिठो छ यो। हामी चाहिँ यो ग्याटलिनबर्गमा एकदम फन गरिरहेका छौँ अहिले, रमाइलो छ। इभिनिङ वाक देख्न सक्नुहुन्छ, मान्छेहरूको भिड कति छ। आमामामा, यो अहिले लङ विकेन्ड भएर पनि होला एकदमै भिड छ मान्छेहरूको। कुन फ्लेभरको?
Double shot vanilla.
Different हो यो,
Uh-huh.
झन् गुलियो।
डिफ्रेन्ट हो र होइन? हाम्रो एउटै होइन?
No.
यो रेगुलर हो, यो रेगुलरकै गुलियो छ, त्यो डबल छ।
This is double shot.
A double छ झन्।
Why did you do that?
Hmm?
ए बाबुलाई पनि खुवाउने कार्यक्रम भइरहेछ हाम्रो।
Why did you do that?
यो डबल सट भनेको चाहिँ
अहिले यहाँ फोटो सेसन चलिरहेको छ। कस्तो दामी भ्यू छ हौ यो नि।
4
वाउ,
होइन, भर्खर सेकेन्ड हाफ सुरु भयो।
भिडियो
A video.
बेलुकाको फुड ट्र्याक गरिरहेका छौँ।
सब मेक्सिकनहरू त हेर्नु त लाइन बसेर हामीले खाना नपाएको यो मेक्सिकनमा तिरेर।
यस्तो रमाइलो छ रातिको सिन चाहिँ। वाउ, म चाहिँ अहिले रातिको सिन चाहिँ मैले फर्स्ट टाइम हेर्दैछु ग्याटलिनबर्गको। वा, हाम्रो तिहार आउँदैछ, तर हाम्रो आहा तिहारे फुल हेर्नु न, कस्तो राम्रो तिहारे फुल।
वा दामी आउँछ।
हाम्रो नेपालको तिहारे फुल कस्तो मजाले सारेका यिनीहरूले।
Didn't I just say what it was? No one cares. So,
म जस्तो भने त्यस्तै छु कि म घरिघरि रमाइलो पनि गरिदिन्छु।
oh, त्यस्तै हुनुपर्छ।
फेरि त्यस्तै हुनुपर्छ।
अब राखिदिनु होइन, अब उसलाई राखिसक्यो हुन्छ।
यहाँ इन्डियन स्टोरमा गएर खाने भनेको थियो, तर अब बन्द भइसकेको छ। हामी घुम्दा घुम्दा ढिलो गऱ्यौँ। सो हामी चाहिँ अहिले सबैमा खानाको लागि आइरहेका छौँ। अब यहाँ प्याक गर्छौँ अनि रुममै गएर खान्छौँ, किनभने अहिले यहाँको 9:50 भइसकेको छ। हामीले होटल बुक गरेको छौँ, यहाँबाट फेरि 20 मिनट हामी वहाँ जान लाग्छ। अनि त्यो भएर यहीँबाट अर्डर गरेर अनि वहीँ गएर खाने भनेर हामी चाहिँ सबैमा आएका छौँ। अब म हजुरहरूलाई सायद रुममा गएपछि भेट्छु है त। अहिले हामी चाहिँ अब राति बस्ने हाम्रो होटलमा आइसकेका छौँ। हाम्रो होटल रहेको छ यो।
हिँड्नु न, माथि नै हुन्छ ट्र्यास, हिँड्नु न, रुममै हुन्छ नि ट्र्यास।
पर्दैन
हामी
भइहाल्यो, राम्रो।
7 7।
कति? ओहो, हामी त टपमा 7 तला माथि, तर यसलाई 77 भनिदियो हुन्छ।
त सेभेनमा छौँ, हामी सबैभन्दा टपमा छौँ। हेर न, ल
7 7 7 र 6 होइन, 7 र 7।
सेभेन कति हो?
यता कति तिमीले भनेकै भएर म
रुममा आएर हामी बसिसकेछौँ। हाम्रो चाहिँ यो रुम हो, होइन त दिदी? के छ खबर?
यस, ठिकै छ अब। छोरीलाई दुध खुवाउँदै गरेको अवस्था।
राम्रै छ नि त रुम होइन? फाइनल्ली राम्रो छ।
Yeah, I like it.
अब डिनर चाहिँ हाम्रो सबवे रहेको छ आजको होइन?
यो फ्रोजनमा, डिप फ्रोजनमा राखेर चिसो हुन्छ नि पानी यार।
कस्तो छ? मिठो छ? नपखाइकन खानु है।
माथि उयसमा राखेर चिसो टपमा टपमा।
हेलो, गुड मर्निङ। अहिले हाम्रो चाहिँ बिहान भइसकेको छ। म चाहिँ ठ्याक्क बाल्कनीमा, बाहिर बाल्कनीमा आएर यसरी खिच्दैछु। अब यहाँ दाइ दिदीहरू चाहिँ भित्र सुतिरहनु भएको छ। म चाहिँ डिस्टर्ब गर्दैन, सुस्तारो देखाउँछु। पुन्टु यहाँ सुतिरहेछ। हाम्रो सानो मान्छे नै उठिसक्नु भयो, अहिले खुवाउँदै हुनुहुन्छ सानो मान्छेलाई।
ल गुड गुड। मुख बन्द गरेर कसरी खाने त?
ल है, गुड मर्निङ है, गुड मर्निङ है दिदी। उठ्नुभयो नि? हातमुख धुने बेला भयो। दाजु गुड मर्निङ है।
Good morning, good morning.
ल, आजको सुताइ कस्तो भयो? राम्रो भयो है?
दामी भयो।
यहाँबाट चाहिँ
आ आ आ गर्नु, आ आ गर्नु, आ।
दिदी चाहिँ यहाँ बाबुलाई खुवाउँदै हुनुहुन्छ। म चाहिँ गएँ ल, तल पानी खाँदै गर्छु है।
ल ल।
सानो छिटै खाएर आउनु है।
सोनिया।
ल ल है दाजु, आउँदै गर्नु है।
जगदीश हरे स्वामी
हामी चाहिँ अब यताबाट तल जान्छौँ ब्रेकफास्टको लागि। हामी चाहिँ अहिले ब्रेकफास्टको लागि यहाँ आएका छौँ। आफूले बनाउनु रहेछ नि त प्यानकेकहरू, आफूले बनाउनु रहेछ कि प्यानकेकहरू बनाउनु पर्छ। बनिसक्यो। चाहिँ वाफल बनाइदिँदै हुनुहुन्छ। वाफल रेडी भइसकेछ। वा कस्तो दामी बनाउनु भयो होला। आजको मेरो ब्रेकफास्ट, हाम्रो ब्रेकफास्ट वाफल। अब हामी हाम्रो होटलबाट चेकआउट गरेर निस्किसकेका छौँ। अब हामी जाने कहाँ हो?
अब कहाँ कहाँ जाऊँ न पहिला।
हामी चाहिँ अहिले क्यान्डी किचनमा आएको छौँ। यहाँभित्र यो चाहिँ पिजन फोर्क हो। यो हामी अहिले आएको ठाउँ चाहिँ। अब हाम्रो पिजन फोर्क घुमेर भ्याइयो है।
Yeah, we done. We done here, we done.
Bollywood नि भयो, पनि।
No good, man.
अब हामी चाहिँ भोकले एकदम आत्तिएर अब चाहिँ हामी चाहिँ केही खानु पऱ्यो भनेर हामी चाहिँ अहिले आई होपमा आइपुगेका छौँ। हामी सिटको लागि वेट गर्दैछौँ यहाँ।
तिमीले हेरेर मगाऊ, आफ्नो ठाउँ नुनिलो खाऊ ल।
आशिव, तिमी पनि खाना आएको बाबा? हैन, हाँसिन् कि हाँसिन्, मामुले छेकिदिस्यो।
यो त ऊ जस्तै भइहाल्यो नि, यो के भन्छ
हामी लन्च गर्दैछौँ, हाम्रो खाना आइसकेको छ।
के दाजु
यो त बेलुका खाएको
क्या
यस्तो डर छ है, त्यो अर्को बस्छ बिरु।
के
हेऱ्यो आलुले खाऊ।
हो, आलुले खाएको
हो
पुरा नुन छ हौ त्यो आलुमा, त्यो आँटी नुन।
चाट्ने त भने के पुरै खाने हो र?
खान्न नि त, नुन चाट्ने हो।
ल
We good.
अब हामीले लन्च गऱ्यौँ। लन्च गरेर अब हामी चाहिँ
अब यहाँबाट स्लाइडिङ रक गयो भने 2:35मा पुगिन्छ। तिमी 4 बजी हिँड्यो भने त्यहाँबाट पनि 3 घन्टा भनेपछि 7। अब यहाँबाट सिधै स्लाइडिङ रक गयो भने घर 7 बजी पुगिन्छ ल भएर है। अब कतै गयो भने स्लाइडिङ रक नजा।
उहाँहरू चाहिँ यहाँ खेल्दै हुनुहुन्छ। बाई। खेलेर आइसक्नु भएको छ। कस्तो भयो एक्सपिरियन्स? कस्तो भयो? रमाइलो भयो? रमाइलो भयो?
त्यस्तो मजा आएन।
हो,
अहिले यता आउन, घाम भयो।
ल रमाइलो भयो।
एकैछिनै सिद्धिने नि है।
एकछिन रोक्छ त।
ल अब अर्को ठाउँमा जाऊँ। अब हामी चाहिँ ग्याटलिनबर्गलाई हामीले छोड्यौँ, हामीले बाई बाई भन्नुपर्ने छ।
होइन नि, ग्याटलिङबर्ग होइन नि, पिजन फर्ग।
के हो त? पिजन फर्ग। पिजन फर्गलाई चाहिँ हामी छोडेर अब हामी स्लाइडिङ रकको लागि जाँदैछौँ। हामीले भर्खर चाहिँ इन्डियन स्टोरबाट हामीले त्यहाँ खानेकुरा पनि मगायौँ। अब वहीँ गएर खान्छौँ, किनभने हामी जान लागेको ठाउँमा चाहिँ नेटहरू छैन अनि त्यस्तो स्टोरहरू पनि खासै छैन।
बाटोमा खान मिल्दैन
त्यो एउटा ठाउँमा छिरेपछि चाहिँ अनि इन्टरनेटहरू छैन, पुरै जङ्गलको बाटो हो।
इन्टरनेट। बाहिर देखाइदेऊ त त्यो कस्तो राम्रो रहेछ, कस्तो राम्रो घर।
तपाईँहरूलाई मैले यस्तो राम्रो सिन देखेँ यहाँ। यो चाहिँ सिङ्गापुर जस्तै क्या, स्विजरल्यान्ड जस्तो क्या है।
नेपालै हो नि।
हो, नेपालमा त
ल के बोले।
यहाँ।
आदरणीय दर्शक र मेरा प्यारा
आदरणीय दर्शकहरू, अबको यात्रा हाम्रो लगभग 2 घन्टाको हुनेछ। हाम्रो यात्रा अब 2 घन्टासम्म कुद्दै गर्दाखेरि बाटोमा कुनै इन्टरनेट, कुनै पानी, कुनै खानेकुरा, कुनै तेलको पनि सुविधाहरू रहने छैन। त्यसको लागि सबैजना सतर्क रहनुहोला। धन्यवाद। अलि भएन
पहिले त्यो राजाको पालामा हुँदाखेरि चाहिँ गिर्जासम्म हुँदाखेरि त्यस्तो आउँथ्यो क्या।
अनि हामी अब हाम्रो पुन्टे
होइन, तिम्रो चाहिँ बिबिसीमा चाहिँ तिम्रो चाहिँ जनकपुर धामको चाहिँ एकजना थियो के,
दिदी पुरा फोनमा व्यस्त हुनुहुन्छ।
अब हाम्रो नेपालमा
जनकपुर धाम के अरे त्यसको नामै बिर्सेँ म।
अहिले हाम्रो टायरमा चाहिँ लो प्रेसर देखाएको भएर चाहिँ हामीलाई एकदम तनाव भइरहेछ अहिले। सो आज सन्डे छ, अब कहीँ पनि केही खुल्ला छैन। सो हामी चाहिँ अहिले
जाम ल त्यहाँ 6 माइल हामी जानुपर्ने नि, त्यतै हो।
प्रेसर हाल्ने कि भनेर हेर्दैछौँ। अब के गर्ने भयो त
जाने जाम त्यहाँ गएर सोधौँ।
दाजु? केही उपाय खोज्दै हो? केही उपाय खोज्दै हो?
आऊ।
काट्नु नि त यहाँ।
हाम्रो चाहिँ स्लाइडिङ रकको पनि प्लान क्यान्सल भएर, यो पानीले गर्दाखेरि हाम्रो प्लान क्यान्सल भएर अब हामी घरतिर सिधै जाँदैछौँ।
ल यो तिमीले चिकन हाल है, यता बस्ने
अनि अब हामीले अलरेडी इन्डियन स्टोरबाट खाना अर्डर गरेको थियौँ। अब त्यो चाहिँ हामी यहाँ खानालाई रेडी गर्दैछौँ। पुन्टे पनि रेडी भइसक्यो। दिदी जान। हाम्रो
यत्रो कसरी खाने मैले?
यो ट्राई गर्छ यो त दालले हाल्दा हुन्छ त।
यो भेज बिरयानी र यो गोबी मन्चुरियन, यो हाम्रो चाहिँ, यो चाहिँ हाम्रो उसो के अरे चिकन बिरयानी, यो भेज बिरयानी।
गोबी मन्चुरियन ठिक रहेछ, त्यो के हो पिरो पिरो
मिठो छ? यता अन्त मिठो छ?
मिठो छ, मिठो छ, मिठो छ।
ल जे भयो नि फनै भयो हाम्रो लागि होइन? होइन सानो फन भयो नि राजा, होइन बाबा? हो कि होइन भनिदिनुहोस् न, यो नखाइ भनिदिनुहोस्, फन भयो भनिदिनुहोस्, ल हाँसिदिनुहोस्, हाँस्यो राजा, हाँस्यो हाँस्यो हाँस्यो। अब हामीले चाहिँ हाम्रो चाहिँ खाजा भन्ने हो कि के भन्ने हो, डिनरै भन्ने त होला नि है।
ए टाइप अफ डिनर हो।
जे भयो नि हामी खाएर अब हामी चाहिँ घरतिरै जान लाग्यौँ। हाम्रो यसपालिको यात्रा चाहिँ रमाइलै भयो, फनै भयो, तर सोचे जस्तो भएन, किनभने हामी जाने जाने भनेको ठाउँमा चाहिँ के के मिसो मिलेन, मिसो मिलेन, बच्चा उता फेरि म त्यस्तै अहिले, अनि त्यो भएको भएर चाहिँ त्यस रमाइलो भयो।
तर सोचे जस्तो भयो।
कतै जाम टाढा भन्ने थियो, फ्रेस हुन आएको हामी सबैजना, रमाइलो भयो होइन त? के के हो यात्रा कस्तो भयो दिदी भन्नु,
यस।
कस्तो रमाइलो भयो, प्लस या रमाइलो भयो, एकदमै रमाइलो भयो।
यता हेरेर भन्नु न।
तर भने जस्तो पनि भएन, किनकि भनेको ठाउँमा जानु पाएन, जाने भनेको ठाउँमा, त्यही भएर I mean it was mix भयो, राम्रो पनि भयो नराम्रो पनि भयो, तर ओभरअल राम्रै भयो।
अब हामी अर्को फेरि नेक्स्ट विकलाई केही प्लान गर्छौँ। ल अब हजुरलाई कस्तो लाग्यो आजको यात्रा भन्नुहोस् गुरुजी।
को मलाई राम्रो लाग्यो, किनभने हामी बिना प्लान हिँडेका थियौँ।
हजुर
बिना प्लान हिँडेपछि रमाइलो भनेको यही हो। कहीँ कहाँ गइन्छ नि थाहा छैन, हामी त्यसै हिँडेको घरबाट होइन, त्यही भएर त्यसै घर गइँदैछ कि, एकदम रमाइलो बास भन्ने हो।
हजुर है। ल आजको मेरो भ्लग यति नै, म फेरि अर्को नयाँ भ्लग लिएर आउनेछु।
त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्।
Bye, thanks for watching.
हस् त, नमस्ते।